हार्दिक नमस्कार। हाम्रो लघुकथा पाठशालाको नियमित अडियो वाचन कार्यक्रम सर्जक र सिर्जनामा म दुर्गा वनवासी यहाँहरू सम्पूर्ण लघुकथा प्रेमी मनहरूमा न्यानो अभिवादन गर्दै आजको यस बसाइमा सर्जक रमेश सुवेदीज्यूको छोटो परिचय र उहाँकै एउटा लघुकथा वाचन गर्ने जमर्को गर्दैछु। सर्जक रमेश सुवेदीको जन्म विक्रम सम्वत 2024 साल असार महिनाको 4 गते आइतबारका दिन कुलेश्वर काठमाडौँमा भएको हो। पिता स्वर्गीय परशुराम सुवेदी तथा माता श्री लक्ष्मी सुवेदीका सुपुत्र रमेश सुवेदीको स्थायी ठेगाना ललितपुर वडा नम्बर 13 कुसुन्ती रहेको छ। समाजशास्त्र विषय लिएर बीएसम्मको औपचारिक शिक्षा उहाँले प्राप्त गर्नुभएको छ। स्नातकोत्तर गर्दा गर्दै अपूर्ण नै रहेको अवस्था छ र अस्थायी रूपमा विभिन्न सरकारी नोकरी तथा विभिन्न सरकारी गैर सरकारी संस्थाहरूको जागिर उहाँले गर्नुभएको छ। जस्तै नेपालको खानेपानी संस्थान, हुलाक सेवा, विविध परियोजनाहरूमा कार्यालय सहायक हुँदै प्रबन्धकसम्मको भूमिका पनि उहाँले निर्वाह गर्नुभएको छ कुशलतापूर्वक। त्यस्तै गरी विभिन्न सरकारी गैर सरकारी राष्ट्रिय अन्तर्राष्ट्रिय संस्थाहरूमा करिब 10 वर्षको फिल्ड वर्क, डाटा कलेक्सन, कम्प्युटरमा डाटा इन्ट्री, फिल्ड सर्वे, प्रशासन तथा वित्त सहायक जस्ता पोस्टहरूमा काम गर्दै रहेर हाल उहाँ हिट्स एफएम रेडियो प्रशासन तथा वित्तमा 2066 सालदेखि हालसम्म लगातार कार्यरत हुनुहुन्छ र नेपाली भाषा साहित्यलाई अत्यन्तै माया गर्नुहुन्छ। उहाँका प्रकाशित नै कृति अहिलेसम्म छैनन्, सायद उहाँ तयारीमा हुनुहुन्छ, तर फुटकर रचनाहरू उहाँका बेला बखत प्रकाशित भइरहेका पाइन्छन्, उहाँ लेखिरहनुहुन्छ। तर उहाँको लेखन यात्रा भने अलिकति ढिलो नै सुरु भएको छ। 2075 साल फाल्गुन महिनाबाट मात्रै कविता, मुक्तक, लघुकथाहरू उहाँले लेख्न थाल्नु भएको छ। त्यस्तै गरी हाम्रो लघुकथा पाठशालासँग जोडिनु भएपछि 2077 सालदेखि उहाँले विशेष लघुकथा यात्रालाई निरन्तरता दिइरहनु भएको छ र उहाँको प्रथम लघुकथा भूतको त्रास 2075 11 महिना 23 गते यो कथा जन्मिएको छ र यही लघुकथा हाम्रो लघुकथा पाठशालाको वालमा 2077 जेठ महिनाको 20 गते पोस्ट भएको छ र उहाँ विभिन्न ढिलो भए पनि विभिन्न विधाका सशक्त रचनाहरू उहाँका कलमबाट जन्मिरहेका छन्। सुरुवात त कहिले पनि ढिलो हुँदैन भनिन्छ। त्यसरी नै उहाँको 2075बाट मात्रै साहित्य यात्रा सुरु भएको भए तापनि उहाँको कलम नयाँ नौलो लाग्दैन र यसका साथसाथै उहाँ विभिन्न सामाजिक कार्यहरूको व्यवस्थापन गर्नुहुन्छ। धार्मिक अनुष्ठानहरूमा मठ मन्दिरका धार्मिक भजन कीर्तन, टोल सुधार, वातावरण संरक्षण आदि जस्ता कार्यहरूमा उहाँको सक्रिय संलग्नता, आबद्धता देख्न सकिन्छ। उहाँको यो सामाजिक कार्य, उहाँको यो सक्रियता र उहाँको यो साहित्य यात्रा र विशेष उहाँको यो लघुकथा यात्रा यसले निरन्तरता प्राप्त गरिरहोस्, गति लिइरहोस्। उहाँलाई मेरो व्यक्तिगत तर्फबाट तथा हाम्रो लघुकथा पाठशाला परिवारको तर्फबाट पनि हार्दिक हार्दिक शुभकामना भन्दै आजको बसाइमा सर्जक रमेश सुवेदीकै लघुकथा बाहुनी म वाचन गर्न चाहन्छु। लघुकथा बाहुनी। वृद्ध बुबा आमाको चाहना बेलैमा छोराको बिहे होस् र नाति नातिनी खेलाउन पाइयोस्। दिनहुँ बुढाबुढी यही कुरा गर्दै छोरो दिपेशलाई बिहे गर्न भनिरहन्थे। यताउता केटीको कुरो नचलाएको पनि होइन, जति फोटा देखाए पनि वास्ता गर्दैनथ्यो। छोराको चाला देखेर आजित भएपछि कान्छो छोरो उमेशलाई दाजुको अर्कै केटी भए नभएको बुझेर जति भए पनि आफूलाई मन्जुर भएको भनिदिन अराए। आफूभन्दा 3 वर्ष जेठो दाजुलाई उमेशले बिहेको बारे विचार सोध्यो। दिपेशले आफू एउटी महिलाको प्रेममा परेको र बुबा आमालाई भन्न नसकेको कुरा बतायो। त्यही भएर बिहेको कुरा आउँदा आफू पन्छिने गरेको पनि बतायो। उमेशले सबै कुरा बुबा आमालाई भन्यो। बुबा आमाले छोराको जीवन उसकै चाहना अनुसार चल्न दिनु नै बुद्धिमानी ठाने र एक दिन दिपेशलाई आफ्नो कुरा राख्न भने। दिपेशले आफू विगत 4 वर्षदेखि एउटी एकल महिलाको प्रेममा परेको र आफूबाट एउटा छोरो समेत जन्मिएको, महिला आफ्नै व्यवसाय गर्ने अनि शिक्षित, सक्षम र सम्पन्न भएको हुँदा उनको आफ्नै घर भएको कुरा सुनायो। छोरो 2 वर्ष पुरा हुँदासम्म घर आफूले भन्न नसक्नुको कारण भन्यो। छोराको सबै कुरा सुनेपछि बुबाले भने, यति सानो कुरा पनि लुकाउनु पर्थ्यो त? मेरो पण्डित्याइ देखेर डराइस् कि क्या हो? आखिर माया त माया हो नि।
काटेमा सबैको रगत रातो होइन र? तेरी आमा पनि त फरक जातकी हो नि। मैले आफ्नो थात थलो छोडेर नयाँ ठाउँ बसाइसरेँ। पुरेत्याइ मेरो पुर्ख्यौली पेसा, बाहुनी बनाएँ, सबैतिर सहज ढङ्गबाट चलेकै छ। त्यसमाथि अहिले त दलित यस्तो उस्तो भन्न पनि पाइँदैन नि। जुनसुकै जातको भए पनि पहिला त एकल महिला जसलाई कसैको सहारा चाहिएको बेला साथ दिनु ठुलो कुरो, त्यसमाथि जीवनसाथी बनाउनु झन् गजब। आजै भित्र्याउनु पर्यो हाम्री बुहारी। बुबाको कुराले दिपेश खुसीले पागल भयो। मजाले भाइ उमेशलाई अँगालो हाल्यो र आफ्नी प्रेमिकालाई फोन गर्यो, अबदेखि तिमी पनि मेरी बाहुनी हुने भयो नि। निकै मिठो समापन छ कथाको, सकारात्मक कथा छ। यस्तै बुझाबुझ भयो परिवारभित्र भने अवश्य पनि परिवारमा मेलमिलाप रहन्छ, समझदारी रहन्छ। यसले आपसी प्रेम, आपसी विश्वास बढाउँछ। सानातिना कुराहरूलाई हैन, एकअर्कासँग कुरा नबुझ्दा, बाजिँदा अनि मेरो गोरुको बाह्रै टक्क भने जस्तो आफ्नै कुरा मनाउनलाई बाबा आमाले पनि जोड गरिरहँदा छोराछोरीका खुसीहरू यसरी टुक्रिन सक्छन्। उसले छोरो 2 वर्षको भइन्जेलसम्म पनि भन्न नसक्नु भनेको यो जातीयताको यो तगारो र एउटी एकल महिलालाई आफूले अपनाएको कुरो, जसलाई चाहिँ समाजले अलिकति अपाच्य दृष्टिले नै हेर्ने गरिरहेको छ अहिलेसम्म पनि। बाबा आफै पुरेत पण्डित भएको कारणले गर्दाखेरि पनि छोरो डराएको देखिन्छ, तर बाबा पुरेत भए पनि बरु उनले आफ्नो थात थलो छोडेर आए, तर उनले पनि अजात केटी नै भित्री आएर उनलाई आफ्नी बाहुनी बनाएको कथा छ यसमा। र उनी पनि प्रेमका पक्षपाती नै हुन्, प्रेमलाई मन पराउँछन्, प्रेम मन नपराउने को हुन्छ र संसारमा। र बाबाले सजिलो गरी स्वीकारिदिएका छन् पण्डित बाबाले। र वास्तवमा पण्डित त्यहीँ भनेको त्यो चाहिँ हो, तर हाम्रो समाजमा रहेका दुई चारजना पण्डित भनिनेहरूको मानसिकता यस्तो छैन, निकै सङ्कीर्ण छ, साँघुरो छ। पण्डित भनेको ब्राह्मण मात्रै पण्डित हुन्छ भन्ने एउटा सङ्कीर्ण मानसिकता छ। ब्राह्मण हुनु र पण्डित हुनु दुई अलग कुरा हुन्। यो कुरा हाम्रो समाजले बिस्तारै बुझेर ल्याउनेछ, ल्याउँदै जानेछ। र परिवारमा छोराछोरीको खुसीमा बाबा आमाले तगारो हाल्ने छैनन् र बाबा आमाको खुसीको विचार छोराछोरीले गर्नेछन्। यस्तो भयो भने परिवारमा मेलमिलाप रहनेछ। निकै सकारात्मक र सन्देशमूलक कथा छ। यति सुन्दर कथा पठाएर हाम्रो कार्यक्रमलाई सहयोग गरिदिनु भएको छ। उहाँलाई फेरि एकपटक हार्दिक आभार, हार्दिक धन्यवाद व्यक्त गर्दै उहाँको लघुकथा यात्रा र साहित्य यात्रा अझै पनि यसरी नै चुलिँदै जाओस्, अझै पनि निकै उज्यालो उज्यालो हुँदै जाओस्, उज्यालिँदै जाओस्। अझै उहाँका कलमबाट तिखर रचनाहरू, सकारात्मक रचनाहरू यसरी नै जन्मिँदै जाउन्, जसले समाजलाई बाटो देखाओस्। यति भन्दै आजको यस बसाइबाट म दुर्गा वनवासी बिदा लिन चाहन्छु। यहाँहरू सबैको समय मङ्गलमय रहोस्। फेरि अर्को मङ्गलबार प्रविधिले साथ दिए म हाजिर हुने नै छु अर्को एकजना सर्जक र उहाँको लघुकथा लिएर। तबसम्मका लागि यहाँहरू सबैबाट बिदा चाहन्छु। नमस्कार, धन्यवाद।